अनि भएर नर्सरीमा पढ्छ। अनि बाटोमा त नपढ्नु न तपाईँ, लडिन्छ नि त। अनि घरमै अलि राम्ररी पढ्नु पर्थ्यो नि त। हेर्नु त एकचोटि बाटोमा पढ्दै हिँड्दै हुनुहुन्छ। नाम के हो भन न यता हेरेर। हजुर, प्रिन्स राई। ल ल। ऊ त्यसरी बाठी भएर पो कुद्छ त नुमिङसा त। ऊ क्लाइ कुदिन्, झन्डै झन्डै मिल्छ। अब ठुङ्ग्यो, अब ठुङ्ग्यो। सेवारो गाइज, हेलो नमस्ते, सन्चै हुनुहुन्छ होला। छोरीलाई स्कुल पुर्याउनलाई म चाहिँ यस्तो तरिकाले रेडी हुँदैछु। गाह्रो छ कि यो छाला राम्रो हुनु पनि एकदम अनुहारमा फेसमा दाग धब्बा नहुनु पनि गाह्रो रहेछ। डढ्छ भनेर यस्तो चिन्ता लाग्छ, के गर्नु, गाह्रो छ। यस्तो लाउने, एकदम गर्मी छ नि त, अनि यस्तो छोप्ने, अनि क्या तरिकाले टक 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 आज हिँडेर पुर्याउनु पर्यो छोरीलाई। आजको छोटो भिडियोमा चाहिँ रोड भ्युज एकदम हरियाली सुन्दर छ नि त, अनि रोड भ्युज देखाउँदै यसो बात मार्दै जानु पर्यो। छोरी सफा छोरीलाई स्कुल पुऱ्याएको भिडियो बनाउनु पर्यो भनेर सोचेको, गर्मीले सकिनँ, अलिअलि क्लिप लिएँ। विशेष चाहिँ अब के गर्ने है, वाइटीमा भिडियो नबनाए पनि नहुने रहेछ हल्का, अब विशेष कन्टेन्ट छैन। आज चाहिँ छोटो विषयवस्तु के भने, यो मलाई हिजो राति झट्का हान्यो क्या। एक वर्ष पुरानो भिडियोजमा ढङ्की ढङ 5 मिनट 1 मिनटको ग्यापमा पुरा क्लेम आउँछ है, कपिराइट क्लेम आउँछ, मोनिटाइजेसन भइसकेका, पैसा आइसकेका भिडियोजहरू। अनि डिलिट गरिहाल्न पनि त माया लाग्छ नि त। मैले चाहिँ अब सङलाई इरेज गरेर अथवा म्युट गरेर राखेको छु, के हुन्छ। अनि चाहिँ हामी जस्तो छोटो छोटो, हामी जस्तो फुच्चे साना साना युट्युबरहरूलाई चाहिँ के सजेस्ट गर्न चाहन्छु भने, यो फ्री नन कपिराइट म्युजिकहरू भेटिन्छ अनि युज गरिन्छ, तर बिस्तारै त्यही बेलामा कपिराइट नहाने पनि पछाडि एक वर्ष दुई वर्षका बाद पनि हान्ने रहेछ क्या। एकदम सजग रहनु रहेछ साथीहरू, त्यही मात्रै सेयर गर्नलाई। अब कतिपयलाई हामी जस्तोलाई थाहा हुँदैन नि त, कपिराइट फ्री म्युजिक पाइन्छ भन्ने पनि सुरुमा मलाई त थाहा थिएन, पछाडि साथीहरूबाट यताउति जानेर युज अब त्यति अब बोल्न नआउने, भिडियो राम्रो खिच्न नआउने, यसो खिच्यो अनि म्युजिक हाल्दा अलिकति मिठास पनि हुन्छ भनेर चाहिँ हामी म्युजिक हालेर गीतहरू हालेर गर्छौँ, तर एकदम त्यो चाहिँ ठिक रहेनछ क्या। बरु एकदम अर्ग्यानिक आफ्नो जे छ भोइस त्यही खिच्यो, आफ्नै भिडियो हाल्यो, आफ्नै बोली हाल्नु चाहिँ ठिक रहेछ साथीहरू। म्युजिक सकभर अरूको भिडियो क्लिपहरू चाहिँ युज गर्ने प्रयास नगर्नु होला। बिस्तारै बिस्तारै गएर एकदम मोनिटाइजेसनको बाद अझै धेरै प्रब्लम आउँछ क्या। मोनिटाइज हुनुभन्दा अगाडि त्यस्तो समस्याहरू खासै आउँदैन। मोनिटाइजेसन मोनो भइसकेपछि चाहिँ एकदम गाह्रो के, सानो सानो कुरा। ताको बाटो छोरीलाई शीतलमा हिँड्नु, ताको बाटो चाहिँ छोरीलाई स्कुल पुर्याउँदैछु। उहाँबाट सिधा निस्किन्छ क्या छोरी, नयाँ बाटो लगेको आत्तिन्छ यार। आज चाहिँ बात मार्दै मार्दै वाइटीको कथा सुनाउँदै साथीहरूलाई जानु पर्यो भनेर छोरीलाई समाएर छोरीको ब्याग बोकेर हिँडिरहेको छु क्या। मलाई हिजो पुरानो एक वर्ष अगाडिका भिडियोजमा कपिराइट क्लेम आयो कि 5वटा भिडियोमा, त्यही भएर त्यो कथाहरू पनि सुनाउँ भनेर मन कटक्क खायो नि त। त्यही भएर यसो छोटो आज यो असोज होइन छोरी, असोज 2 गते बुधबारको दिन यसो छोरीलाई स्कुल पुर्याउँदै वातावरण देखाउँदै कथा सुनाउँदै छोटो भ्लग बनाउनु पर्यो भनेर मोबाइल तेर्साइरहेको छु। स्वीकार त्यस्तै छ, गाह्रो रहेछ।
यहाँबाट पनि आउँदैछ।
तपाईँलाई पनि देखाउँछु नि एक क्लिप। अगाडि जानुहोस् त, अलि अगाडि जानु। छोरीको यो कपाल बाटेको तर दुई खालको देखिँदैछ। यता यता हेरेर हेलो पनि गर्नु न, हेलो एभ्री वान भन्नु ल। एकदम वातावरण राम्रो छ क्या यहाँ चाहिँ। यता पछाडिपट्टि आनन्द टोल अनि शान्ति टोल हो नि त नाम नै, होइन? होइन त? ऊ तपाईँको स्कुल अब ऊ त्यो रुखको सिधा निस्किन्छ नि त छोरी। आज हामी अलि अर्कै बाटो ल्याएको छोरीलाई, अनि कहाँ लानु भयो मम्मी भन्दै तर्सिन्छ। छाताको शीतलमा हिँड्नुहोस् न तपाईँ, ऊ त्यहाँ हो त्यसरी।
छिट्टो हिँड्नु तपाईँको रहेछ है।
अनि हाम्रो वातावरण चाहिँ एकदम सफा छ है गाइस, साथीभाइ। बिच बिचमा ऊ खेतबारीहरू पनि देख्न सकिन्छ। यता अब टर्निङ आयो, टर्निङ। अमला फलिरहेछ खै ऊ पर, अमला पनि फलिरहेछ यार, देखेन ऊ पर अमला यस्तो दामी तरिकाले फलिरहेछ है।
अनि चस्मा लाउनुपर्छ मात्रै देख्छु।
ए हो, ल ल तपाईँको अनि ब्लू कट चस्मा किनिदिएको त खोइ तिम्रो?
अबदेखि त बिगको चस्मा मात्रै लगाउनु मिल्छ मेरो।
हो, आँखाले बन्दै देख्दैन? आमा डेन्जर भयो त अनि यो त।
अमला अमला कमला त्यस्तो हेर्दा देख्छु।
यता आउनुहोस्। एकदम गर्मी छ गाइज, साह्रै गर्मी छ। ऊ नुमिङसाको साथीहरू हो कि क्या हो? आउनु, साथी हो नुमिङसाको साथी होइन? सीता फ्लावर ए नर्सरीको चाहिँ हो। आउनु, थाहा छैन हौ मलाई, कराउँछ यार मलाई। छोरी अगाडि हिँड्नु न साथीहरूसँग ल। निकै घुम्नु पर्यो नुमिङसाले आज। अगाडि छातामा हिँड्नु न छोरी तपाईँ। सानो भए त कति ज्ञानी भएर नर्सरीमा पढ्छ, अनि बाटोमा त नपढ्नु न तपाईँ, लडिन्छ नि त। अनि घरमै अलि राम्ररी पढ्नु पर्थ्यो नि त। आउनु। ए ट्युसन पनि छ ऊ पल्लो यो उतै, यसको खासमा नजिकै हो नि त यो घरहरू भए त छिरिसकिन्थ्यो। पल्लो रोडमा घुम्नु पर्यो अब। हिँड्नु ल ल ल। भाइको चाहिँ कतिमा पढ्छ? गाडी आउँदैछ है। ठुलो भाइ तिमी कतिमा?
म 5।
आम्मामामा 5मा। यो जाओस् अनि यता सर्टकट छ त भाइ, उता जाउँ। लु यता जाउँ, यता यता सर्टकट बाटो छ नि,
अब
आउँदैन है स्कुटी।
पछि पक्का त भएन।
यस्ता राम्रो, म भिडियो खिच्दै आउँदैछु के। तपाईँ यता हेर्नु त एकचोटि, बाटोमा पढ्दै हिँड्दै हुनुहुन्छ। नाम के हो भन न यता हेरेर। हजुर प्रिन्स राई। ल ल। ऊ त्यसरी बाठी भएर पो कुद्छ त नुमिङसा त, ऊ क्लाइक कुदिन्, झन्डै झन्डै मिल्छ। कहाँ पुगिन है नुमिङसा त। नुमिङसाको ब्याग, वा कसको सानो छोरा पनि यहाँ आउँदैछ त एक्लै। कतिमा पढ्नुहुन्छ? आमामा, अनि एक्लै आउनुभएको? रोड क्रस गर्दा डर लाग्दैन? ओहो गाह्रो भयो त हौ। हेरौँ न हौ, लजावती झार पनि यति राम्रो फुल्छ, के गर्नु।
जिन्दगी यस्तो रमाइलो छ लजावती झारको। छोरीलाई स्कुल पुर्याएर फर्केको अवस्था छ मेरो। एकदम गर्मी त्यो थोरै चाहिँ जङ्गल बाटो चाहिँ छ क्या, क्रस गर्नै गाह्रो, रोड क्रस गर्नै गाह्रो। अनि शीतलमा राम्रो छ क्या वातावरण चाहिँ, एकदम मुकुन्डो लाएर मुख छोपेर आइरहेको छु। अश्विन के गनाउँछौ?
म चाहिँ नि।
यता त होइन हौ, कुन बाटो आएको म? आफ्नो बाटो पनि बिर्सिन्छ। अत्यन्तै टन्टला, साह्रै गाह्रो छ, गाह्रो छ। मेरो बाटो बिर्सिँदो रहेछ, निकै घुम्नु पर्दो रहेछ। अर्को बाटो नै जानु पर्ला नेक्स्ट टाइम चाहिँ। तुमालो लाग्न थालेछ। यो एरिया चाहिँ एकदम खुल्ला छ क्या, खुल्ला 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 खुल्ला। एकदम खलखली पसिना आयो। एकदम रोड भ्युज देखाउँदै देखाउँदै यसो क्लिप लिँदै आउनु पर्यो, बात मार्दै भनेको सकिएन। बाफ रे बाफ रे बाफ, यस्तो गर्मी छ कि झापामा। र यदि गुनाबाङ च्यानल चाहिँ देखिहाल्नुभयो भनेर हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर बेल आइकन घन्टी पनि क्लिक गर्नुहोला। कुनै कुनै भिडियो इन्ट्रेस्टिङ पनि आउन सक्छ भनेर आशा गर्नुहोस्, आशा गरौँ भन्दै bye bye, take care everyone, bye bye। केही छैन आज, त्यति नै।